म चाहिँ भर्खरै मात्रै यो यतापट्टिको यो बाटो मेन रोड जुन छ, माथि अघिको भ्यू पोइन्ट जुन छ हाम्रो जर्सिङपौवा भ्यू पोइन्ट, त्यहाँबाट अब तल आइसकेपछि अब ठ्याक्कै यो रोडबाट यता यो पारिपट्टि साइडमा रहेछ, यो खोला देखिरहनु भएको होला होइन। अनि यहाँ चाहिँ एउटा रेस्टुरेन्ट रहेछ। अब कस्तो छ थाहा छैन है, म यहाँ जाँदैछु हेर्दैछु अब कस्तो छ, अब त्यो खालको कुरालाई फेरि एक्सप्लोर गर्दैछु। अनि बाटो चाहिँ यो हो, अलिकति त्यहाँबाट थोरै क्रस गरेर आउने। अनि अब यहाँनिर पार्किङ गर्ने यो एरिया रहेछ। अब म यहाँबाट जाँदैछु। अनि यो भर्याङ चढेर माथि जानुपर्ने रहेछ। रिसोर्ट चाहिँ ऊ त्यो माथि माथि रहेछ। अब कस्तो छ थाहा छैन, हेरौँ है त। भर्याङ चढ्दै जाने हो। भर्याङ चाहिँ अलिक मजाले चढ्नै पर्ने खालको देखेँ मैले यहाँ। अब यहाँबाट सुरु भयो। म यहाँ आउनुको कारण चाहिँ मैले माथि बच्चालाई भ्यू पोइन्टमा लगाएको थिएँ। अनि माथि उनीहरूलाई चाहिँ अब त्यो खेल्ने कुराहरू रहन्छ। अनि पारिबाट यसो आउँदै गर्दाखेरि ऊ त्यो माथिपट्टि त्यो के भन्छ त्यो झुलाउना जस्तो देखेँ कि, अब त्यो होटेलको देखेँ। अब यिनीहरूलाई एकछिन त्यहाँ घुमाइदिनु पऱ्यो भनेर पनि आएको थिएँ। भर्याङ चाहिँ यस्तो रहेछ।
अनि
यहाँ ट्राउट फिस रहेछ है, ट्राउट फिस। ल बिस्तारै हेर न ल। मजाको के हुँदैन यो चिप्ली किन भन्छ यसलाई? यता आऊ, यताबाट आऊ, यताबाट, यता नागेर आऊ, आऊ। यस्तो छ। साइडपट्टि यस्तो खालको रहेछ यहाँ ओपन स्पेस।
हुन्छ।
यहाँ मिटिङ सिटिङ गर्ने, सायद यहाँ क्याम्प फायर गर्ने होला यस्तो ठाउँ। अहिले चाहिँ पानी परेर बसिरहेको छ। अझै माथि जाँदैछु हेरौँ है त।
है कसरी आयो?
यहाँ चाहिँ बार काउन्टर रहेछ। रिसोर्ट यहीँ हो? ए माथि चाहिँ के हो त? बस्ने ठाउँ माथि हो, खाने ठाउँ माथि हो। यहाँ चाहिँ के हो? क्यान्टिन। खाना अर्डर गर्ने कता? यहीँ हो। ल एकछिन माथि हेरेर आउँछु अनि है त। ओके हजुर हुन्छ, ल्याउनु न के रहेछ हेरौँ मेनु।
म खेल्छु।
यहाँ टोइलेट।
यिनीहरूले दुईचोटि लडिसक्यो।
भर्याङ चाहिँ चढ्नु पर्ने नै मजाको रहेछ यहाँ चाहिँ। ल यहाँ ल खेल जाऊ।
दादी, म यता खेल्छु एकछिन।
यहाँ रहेछ बच्चाले खेल्ने ठाउँ। अनि अलिकति स्पेस पनि रहेछ। अहिले अलिक माथि आइसकेँ म। अनि यहाँ अझै ठाउँ रहेछ। के हो यो? यहाँ पोखरी जस्तो। त्यो माथिबाट सायद झर्ना झर्ने खालको थियो होला पानी, अहिले चाहिँ यहाँ देखिँदैन। यो चाहिँ पार्टी प्यालेस जस्तो रहेछ हल, अहिले बन्द अवस्थामा रहेछ।
म फेरि है।
झर्ना चाहिँ यो कति माथि छ यो भर्याङको खुड्किला चाहिँ टन्नै रहेछ यहाँ। यहाँ चाहिँ सानसानो यो बस्ने ऊ पनि रहेछ क्यारे, यो
दादी, यता पनि छ पिङ।
शयन कक्षा लेखेर छ। यहाँ एउटा पिङ रहेछ, अझै माथि रहेछ हेरौँ है त।
हेलो।
ओ कति माथि हो। यहाँ चाहिँ झ्याङै झ्याङ रहेछ। क्याबिन चाहिँ कस्तो खालको हो। यहाँ पनि झ्याङै झ्याङ, यहाँ पनि रहेछ। यतिखेर म कति माथि आएँ हेर्नुहोस्, कतिमा चढिसकेँ म। अझै माथि छ, अझै। ल बल्ल फाइनली यसको टप आइपुगेको जस्तो छ म टप। अनि यहाँबाट देखेको यो यहाँ बस्ने ठाउँ, यहाँबाट देखेको यो भ्यू। यहाँ चाहिँ अलिक अस्तव्यस्त तरिकाले सायद कस्टमर धेरै नभएर होला त्यस्तो रहेछ।
ल ल बाबु, नल नजाऊ त्यहाँ। ल यही छ। अलिकति कस्तो देखेँ भन्दाखेरि रिनोभेसनको खाँचो जस्तो रहेछ, सायद अब त्यस्तै होला। बहिनी किन यस्तो तरिकाले राखेको?
यो यता पानी पर्दाखेरि
ए पानी परेर, पानीले भिजेर भए त सुकाउनु राखे।
हजुर,
हामी बस्ने चाहिँ कहाँ हो त?
यहीँ बस्दा नि हुन्छ, तल पनि छ ठाउँ।
ल तलै जाउँ। हाइट त हाइटै राम्रो हो।
तल नै यतिकै छ।
हो आऊ बाबु, है सानो आऊ।
पानी नलाऊ है सेन्जीले फेरि। सेन्जी अनि सेन्जीले अनि फेरि म यस्तो पछाडि यस्तरी अगाडि आउँदाखेरि यस्तै बस्दाखेरि अनि फेरि सेन्जी यस्तरी सुत्दै आइरहेको थियो। सेन्जी यस्तरी आफै सुत्दै आइरहेको थियो अनि यस्तो उता आ आ आ आ सेन्जी कस्तो हेरेको छ त?
यही लाने हो।
सेन्जी एउटा भिडियो हेरेको यस्तो के अनि एउटा साइन देखाउँछ।